इटहरीमा आवश्यक के हो? मैले कल्पनै गरिनँ इटहरी यस्तो बनाउँछु भनेर। काङ्ग्रेसको सपना बोल्दैछु म। मैले भनिरहँदा मैले 5 वर्षमा कल्पना गरेको इटहरी यस्तो बनाउँछु, एउटा स्वास्थ्यको क्षेत्रमा राम्रो इटहरीका जनताले स्वास्थ्य उपचार पाउन् भन्ने विषयमा र इटहरीका जनताले राम्रो एउटा कलेजमा पढ्न पाऊँ, विश्वविद्यालयमा पढ्न पाऊँ भन्ने कल्पना मैले गर्न सकिनँ भने, कृषिको क्षेत्रमा मैले इटहरीका जनतालाई आत्मनिर्भर गराउन सकिनँ, बनाउन सकिनँ भनेर मैले कल्पना गरिनँ भने, स्वास्थ्यको क्षेत्रमा रोगीलाई उपचार गर्ने हस्पिटल सँगसँगै उपचार गर्न नजाने वातावरण बनाउनको लागि व्यायाम लगायतका स्वास्थ्य व्यक्तिलाई स्वास्थ्य राख्ने उपायहरूको मैले खोजी गर्न सकिनँ, कल्पना गर्न सकिनँ। भोलिको दिनमा हामी नेपाली काङ्ग्रेस त्यहाँ उभिँदै गर्दा पुग्दै गर्दा कल्पना गर्न सकेनौँ। मैले महिला हिंसाका बारेमा हामीले कल्पना गर्न सकेनौँ, त्यसलाई निरुत्साहित गर्ने कुरा। आज देशभर महिला बलात्कृत, बच्चा बलात्कृत भएको कुराहरू सुन्नमा आउँछ, त्यस्ता घटनाहरूलाई निरुत्साहित गर्न सकेनौँ भने साझा मुद्दाहरू, कम्तीमा साझा मुद्दाहरू इटहरीका युवा, खेलप्रेमी युवाहरू जो छन्, इटहरीको जनशक्ति जुन छ, आज देशको जनशक्ति 50 लाखभन्दा बढी लगभग विदेशीको छ। हामी यहाँ कल्पना गर्दैछौँ, आत्मनिर्भर हुने कुरा गर्दैछौँ। हामीसँग युवा त बाहिर छ। हामीले आफ्नो आर्थिक देशको जिडिपीको कुरा गऱ्यौँ, यो देशले जिडिपी बढाउन सकेन भने अहिलेको हाम्रो आर्थिक भार हामी घाटामा छौँ भनेर अहिले बोलिरहेका छौँ। म इटहरीको हाम्रो देशको केही कुराहरू राख्न चाहन्छु। हाम्रो देशले यो 77-78 को डाटा हो, यो मैले त्यतिकै बोलिरहेको छैन। हाम्रो देशले 10 खर्ब 25 अर्ब वार्षिक यो देशले कमाउने गर्छ, यो देशले आम्दानी गर्छ। खर्च कति गर्छ? 10 खर्ब 75 अर्ब खर्च गर्छ, 50 अर्ब त्यहाँ घाटा छ। वार्षिक विदेशसँग लिएको लोन हामी 2 खर्ब 7 अर्ब ऋण बुझाउँछौँ, लगभग साढे तिन, साढे तेह्र खर्ब हामी घर घाटामा छौँ भन्न खोजेको मैले। त्यस पछाडि विकास बजेट 16 खर्बको, लगभग 17 खर्बको विकास बजेट देशले सुनाउँछ। 13 खर्ब, साढे तेह्र खर्ब खर्च छ, 3.5 खर्ब रुपियाँ विकास बजेटमा लगाउँदा हामीले विकासमा गरेको प्रगति, हामीले रोजगारी र कृषिमा आफूलाई आत्मनिर्भर गर्ने कुरा विश्वास गर्न सक्छौँ। मैले अब यसमा अर्को कुरो जोडेँ। आज साँच्चै युवाहरू, हाम्रा युवाहरू विदेशमा थिएनन् र उनीहरूले कमाएर पैसा, तातो घाममा कमाएर पैसा नपठाएको भए लगभग 6-7 खर्ब रुपियाँ विदेशी पैसा, त्यो अमेरिकन भन्नुहोस्, अस्ट्रेलियन भन्नुहोस्, के अरे अरबियन भन्नुहोस्, ती डलरहरू हामीसँग आउँछन्। हाम्रा युवाले पठाएको पैसा, जुन पैसाले त्यो पैसा नेपाललाई, त्यो पैसा मार्फत हामी हाम्रा आवश्यकीय सामानहरू विदेशबाट मगाउँछौँ, कपडा मगाउँछौँ, जुत्ता मगाउँछौँ, गाडी मगाउँछौँ, मोटरसाइकल मगाउँछौँ। हाम्रा युवा भाइहरू साथीहरू विदेशमा गएर काम नगरिदिने हो भने तपाईँ हामीलाई साइकल किन्न पनि पैसा छैन, डलर छैन। तपाईँले डलर कन्भर्ट नगरिकन विदेशबाट कुनै सामान आयात गर्न सक्नुहुन्न। हामी यहाँ कल्पना गर्दैछौँ हामी कसरी आत्मनिर्भर हुने त, यो विषय त होला नि त। हामी यो देशले के के चिज बेच्न सक्छ, के के चिज बेचेर कमाउन सक्छ भन्ने विषय पनि पहिलो विषय हो। यो राज्यको विषय पनि हो। यो मेरो व्यक्तिगत यहाँ इटहरीमा बसेर काङ्ग्रेसको नेतृत्व गरिरहँदाखेरि यो मेरो व्यक्तिगत विषय बन्दैन, सिङ्गो राज्यको विषय बन्छ। यो राज्यले सोच्ने कुरो। अब हामीसँग भएको राम्रा राम्रा बेच्ने कुराहरू भनेका एक दुईवटा कुरा देखेका छु। युवा त बेचिहाले, तर आत्मनिर्भर गराउने हो भने हामीले के के कुरामा हाम्रा चिज बेचेर ती युवाहरूलाई देशभित्र आएर समृद्धिको बाटोमा ती युवाहरूलाई अगाडि सारेनौँ भने फेरि पनि हामी यो 5 वर्ष 10 वर्ष समय बग्दै जाने हो, हामी समृद्धिमा पुग्दैनौँ। हामीले बेच्ने हो, हाइड्रो बेच्ने हो। हामीसँग एक डेढ दुई वर्ष पछाडि राम्रो हाइड्रो उत्पादन गर्छ, हामी बेच्ने ठाउँ छैन, जसको लागि गएको भर्खरै नेपाली काङ्ग्रेसले एमसिसी पास गर्यो। रातेमाटोदेखि इन्डियाको बोर्डरसम्म ट्रान्समिसन लाइनको लागि र के अरे बाटो मर्मतको लागि जुन प्रोजेक्ट एमसिसी पास गर्यो, हामीले बिजुली बेच्नको लागि त्यो प्रोजेक्टको लागि हामीले एमसिसी पास गरे हो। बोर्डरदेखि इन्डियाको के अरे 300 किलोमिटरसम्म इन्डियाले आफैले बनाइदिने हो। इन्डियाले किनिदिन्छु भन्यो, अमेरिकाले सोध भन्यो, उसले सहयोग अनुदान दियो। हामी यस्ता यस्ता क्षेत्रहरू अब बिजुली बेच्न सकेनौँ भने, हामीले आन्तरिक पर्यटन, नेपालको पर्यटनलाई बेच्न सकेनौँ भने विश्वमा धेरै राम्रो देशभित्र पर्छ नेपाल। हामीसँग धेरै चिज छैन हामीले बेचेर कमाउने चिज। हामीले कमाउने भनेको एउटा हाइड्रै हो, हामीले एउटा पर्यटनै हो। अब यो देशले सुरक्षाको हिसाबमा, पर्यटन प्रवर्धनको हिसाबमा देशले खेल्ने भूमिका लगानीको क्षेत्रहरूको पनि कुरा आउँछ। हामीले पर्यटनलाई नै हो, हामीले केही मात्रामा जडीबुटी बेच्छ, यो देशले जडीबुटी बेच्छ, विदेश बेच्छ, निर्यात गर्छ। अम्लिसो अलैँची केही मात्रामा बेच्छ, तर ठुलो भोल्युममा हामीले विदेशी पैसा भित्र्याउने भनेको एउटा हाइड्रै हो, एउटा पर्यटनै हो। र हाम्रो जनशक्ति जुन बाहिर पठाएका छौँ त्यही जनशक्ति हो, अरूसँग हामीसँग स्रोत छैन। त्यसले मैले इटहरीको विकासको कुरा गरिरहँदा अघि यहाँ साथीहरूले बोल्नुभयो, हेमकर्ण भाइले पनि बोल्नुभयो, अरू यहाँ प्रमुख अतिथिहरूले पनि बोल्नु होला। मैले इटहरीको विषयमा दुई चारवटा कुरो जोडेँ। यहाँ नेपाली काङ्ग्रेसका आकाङ्क्षी उम्मेदवारको हिसाबले हामी यहाँ तिनजना मात्रै होइनौँ, इटहरीमा काङ्ग्रेसको मेयरको उम्मेदवार हुने बीसौँ युवाहरू छन्, तर अहिले आकाङ्क्षीको हिसाबले देखिएको कारणले हामी तिनजनालाई बोलाइयो होला। इटहरी ठुलो ठुलो पार्टी हो इटहरी। मैले एक दुईवटा कुरो राखेँ। अब दुई तिनवटा कुरो हामीले गर्नुपर्छ इटहरीको विकासको लागि। नीतिगत भ्रष्टाचार जुन छ, नीतिगत भ्रष्टाचार भनेको चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि न अख्तियारले खोल्न मिल्ने, न राज्यले खोल्न मिल्ने, सामान पनि किनेको छ, सामान पनि आएको, जडान पनि भएको, तर 1 रुपियाँको सामान 5 रुपियाँमा किनेको, तर सबै बिल पनि छ। नीतिगत भ्रष्टाचार, यसलाई रोक्नु पर्यो। पहिला कुरो त्यो मेयरमा म जाँदैछु या हामी जहाँ काङ्ग्रेसले नेतृत्व गर्दैछ भन्ने विषयमा के भने पहिला मैले बनाउने योजना, म मेयर भएर या उपमेयर भएर या त्यहाँ पुग्दै गर्दा, हाम्रो पार्टी पुग्दै गर्दा हामीले बनाउने योजना, तपाईँ योजनै नबनाउने अनि पैसा सोधेर टाउकोमा हात राखेर त कसरी हस्पिटल बनाउने, कसरी विश्वविद्यालय बनाउने, पहिला योजना बनाउनुहोस्। यो हस्पिटल बनाउनको लागि पहिला त मैले कार्यक्रम ल्याउनु पर्यो नि, विश्वविद्यालय बनाउनु मैले कार्यक्रम ल्याउनु। त्यस पछाडि मैले गाडी किन्ने सपना देखेँ भने म ब्याङ्कबाट लिन्छु कि जग्गा बेच्छु कि त्यस पछाडि कल्पना गर्छु कि मेरो भित्र चाहिँ आउनु पर्यो, म यो चिज चढ्छु, यो चिज गर्छु, पहिला मसँग त्यो योजना आउनु पर्यो, त्यो खाका आउनु पर्यो। अनि त्यस पछाडि तपाईँले स्रोत खोज्नुहुन्छ। राज्य चाहिँ के गर्न बसेको? इटहरी उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका हिजोको होइन, 1,05,000 भोटर छन्, 3 लाख जनसङ्ख्या कटिसकेको अवस्थाको इटहरी हो, एउटा ठुलो इटहरी। इटहरी साँच्चै भन्नुहुन्छ भने पूर्वको दोस्रो ठुलो सहर। आज हामीले इटहरीमा गर्व गरेर बाहिर गएर इटहरीभन्दा बाहिरका साथीहरूलाई हामीसँग इटहरीमा यो छ भनेर भन्न सक्ने स्थिति छ। एउटा राम्रो हस्पिटल छ, त्यो ठुलो कुरो किन गर्नु, एउटा शौचालय छैन बाबा। इटहरी ठुलो भयो, एउटा शौचालय छैन। बिहान 4 बजे 5 बजे त्यहाँ चोकमा आउनुहोस्, दिदीबहिनीहरूको हालत कि कुनो कि कसैको घरको दुलो हेर्नुपर्ने स्थिति छ। त्यो कुरो देखेका छौँ हामीले। आज 5 वर्ष भयो निरन्तर धुलो खाएका छौँ। म एउटा सानो कुरो भनौँ, यो कुमारी ब्याङ्कदेखि पल्लोपट्टि अहिले एउटा सानो कलभर्ट बन्दैछ, पानी पास हुने, त्यो ढलाइ भएको 1 महिना भइसक्यो। एउटा बाटोबाट दोहोरो गाडी कुद्छ, यस्तो ट्राफिक छ, यस्तो धुलो छ। नगरपालिका भनेको त जनताको प्रतिनिधि बसेको ठाउँ हो नि त, सडक विभाग यहीँ छ। एकै दिन गएर यो के हो तिमीहरूको लापरवाही भनेर भन्दैन। 10-15 दिनको काम आज 3 महिना भइसक्यो त्यो बाटो बिगारेर राखेको, बोल्दैन, जिब्रो नभएको, आँखा नभएको प्रतिनिधि, कसैको नाम लिएर कसैलाई गाली नगरौँ भन्ने लाएर हो। अब हामीले इटहरीका जनतालाई कृषिमा आत्मनिर्भर गर्न सक्दैन। हामीले चामल पनि किनेको छ, दाल पनि किनेको छ, बाहिरबाट किनेको छ, घेडागुडी पनि किनेको छ। तपाईँले लाउने खाने सबै कुरो त बाहिरबाट ल्याउनु भएको छ। तपाईँ आत्मनिर्भर चाहिँ केमा हुनुहुन्छ? तपाईँको विकास बजेट खर्चैमा सक्यो भने विकास चाहिँ कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? तपाईँ पहिला आत्मनिर्भर त हुनु पर्यो।
इटहरीका जनतालाई कृषिमा आत्मनिर्भर बनाउन सकियो मात्रै तपाईँले इटहरीका जनताले खाने कुखुरा, खाने खसी, खाने के अरे माछा, खाने चामल, खाने दाल, कम्तीमा इटहरी आफू आत्मनिर्भर भयो भने तपाईँले खाने चिज इटहरीभन्दा बाहिर इन्डिया पठाउनु परेन भने या अन्यत्र पठाउनु परेन भने तपाईँको आफ्नो आम्दानी, आफ्नो उत्पादनले तपाईँ जिउन सक्नुभयो भने लगानी, त्यस पछाडि तपाईँले करमा तिर्ने पैसा सुरक्षित हुन्छ। हामीले आज इटहरीमा प्रत्येक वर्ष बाढीले 5-7 जना मान्छे बगाउँछ, मार्छ, अरबौँको धन क्षति गर्छ, दोकान दोकान घर घर छिरेर पानी अरबौँको क्षति गर्छ। एउटा सेराबाँध नबाँधेको कारणले 30 वर्ष यही सेराबाँध देखाएर भोट माग्यो। मैले यो कार्यक्रम मार्फत तपाईँहरूसँग जोड्न खोजेको, मैले धेरै बोलेँ, 10 मिनट नाघेँ होला, म धेरै कुरो राख्दिनँ। इटहरीलाई समृद्ध बनाउने, इटहरीका युवा, इटहरीका आम जनतालाई समृद्ध बनाउने हो भने खाका चाहिन्छ, योजना चाहिन्छ, नेतृत्वमा योजना चाहिन्छ। र काङ्ग्रेसले त्यो योजनासहित भोलि नेपाली काङ्ग्रेस त्यहाँ उपस्थित भयो भने 5 वर्षमा केही नभए पनि मैले दुई चारवटा देखेको कुरो, अब टोयलेट बनाउन नसक्नेले अब धेरै ठुलो कुरा हामी कुरा गर्छौँ, काङ्ग्रेसले कुरा गर्छ। हस्पिटल बनाउने कुरा पनि प्रतिबद्ध भएर गर्छ, विश्वविद्यालय बनाउने कुरो पनि प्रतिबद्ध भएर गर्छ, सेराबाँध बाँध्ने कुरो पनि प्रतिबद्ध भएर गर्छ, रिङ रोड बनाउने कुरो पनि प्रतिबद्ध भएर गर्छ। इटहरीमा भएका स्कुलहरूको स्तर उन्नति गरेर कम्तीमा महँगो शिक्षाबाट त्यो विपन्न परिवारलाई महँगो शिक्षाबाट सस्तो शिक्षामा कमसेकम राम्रै परिवारको मान्छेलाई पनि म आज मेरो बच्चालाई चाहिँ सरकारी स्कुलमा पठाउँछु। अब यो सरकारी स्कुलको स्तर उन्नति राम्रो छ, प्राइभेटभन्दा राम्रो छ। मैले प्राइभेटलाई गाली गरेँ, प्राइभेट पनि चलो, तर एउटा कमजोर आर्थिक परिवारको बच्चाले निःशुल्क राम्रो स्कुलमा पढ्न पाउँदा के आपत्ति? त्यो त इटहरीको भविष्य हो। त्यसैले यी सबै कुराहरू अहिले तपाईँहरूसँग मैले 10 मिनट सबै कुरो सक्दिनँ, किनभने यो सकिने विषय पनि होइन। अहिले जति सजिलो बोल्नलाई छ त्यति सजिलो भोलि काम गरेर देखाउनु पनि पर्छ। इटहरीलाई भोलि कस्तो बनाउने भन्ने कुरो काङ्ग्रेस खाका बोकेर आउँछ, काङ्ग्रेस योजना बनाएरै आउँछ, काङ्ग्रेसले गर्ने योजनाहरूको विषयमा प्रतिबद्ध भएर आउँछ। त्यसैले काङ्ग्रेस एक ढिक्का पनि भएर आउँछ, यो पनि यहाँहरूलाई भनौँ, काङ्ग्रेस एक ढिक्का भएर आउँछ। यहाँहरू मार्फत इटहरीवासीमा काङ्ग्रेसका अभियानहरू अब भोलि 5 वर्ष कार्यकालमा नेकपाका साथीहरूले गरेका अनियमितता, भ्रष्टाचार, उहाँहरूले घोषणा गरेका कामहरू कति गर्न सक्नुभयो भएन भन्ने विषयमा पनि जनतामाझ तपाईँहरू मार्फत पुर्याउने कुरामा यहाँहरूको भूमिका रहनेछ र नेपाली काङ्ग्रेसले तपाईँहरूलाई धेरै ठुलो अभिभावक जिम्मेवारी दिएको छ।